फर्स्ट होम बायर हुनुहुन्छ र पर्थमा घर किन्ने तपाईँको सोच छ भने चाहिँ आजको भिडियो चाहिँ तपाईँको लागि। रिसेन्टली वेस्टर्न अस्ट्रेलियन गभर्मेन्टले यो स्ट्याम्प ड्युटीको रुलमा केही खालको चेन्जेसहरू ल्याएको छ। अब चाहिँ पर्थमा फर्स्ट होम बायरले 5 लाख डलरसम्मको बनिसकेको प्रपर्टी किन्दाखेरि चाहिँ स्ट्याम्प ड्युटी तिर्नुपर्ने छैन। 5 लाखदेखि 7,50,000 डलरसम्मको प्रपर्टी भयो भने त्यसमा केही खालको डिस्काउन्ट हुनेछ। र यदि फर्स्ट होम बायरले जग्गा किन्नुभयो, 350,000सम्मको जग्गा किन्नुभयो भने स्ट्याम्प ड्युटी लाग्दैन र 350,000देखि 450,000 डलरसम्मको प्रपर्टी अथवा जग्गामा चाहिँ केही खालको डिस्काउन्ट हुनेछ। पहिलादेखि नै चेन्ज नभएको कुरा, पर्थमा 6 लाख डलरसम्मको घर कसैले किन्यो भने चाहिँ उहाँहरूले फर्स्ट होम ग्यारेन्टी स्किम अन्तर्गत 5% डिपोजिटमा किन्न सक्नुहुनेछ। 6भन्दा माथिको प्रपर्टी चाहिँ त्यो प्रोग्राममा एलिजिबल छैन। र यदि ल्यान्ड किनेर घर बनाउने फर्स्ट होम बायरहरूले घर र जग्गाको कम्बाइन्ड पर्चेस प्राइस 7,50,000 डलर भएको केसमा चाहिँ यहाँहरूले 10,000 डलर चाहिँ फर्स्ट होम ओनर ग्रान्ट पाउनुहुनेछ। तर यो जुन चेन्ज आयो यसले चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा धेरै मान्छेहरूलाई हेल्प गर्ने छैन, किनभने पर्थमा मिडियन प्राइस नै $850,000 छ घरको र यो जुन गभर्मेन्टको सपोर्ट छ यो चाहिँ 7,50,000मै सकिन्छ अथवा 7 लाखमै सकिन्छ। त्यसले गर्दा यसबाट यहाँहरू धेरैलाई चाहिँ त्यस्तो सपोर्ट हुने मैले देख्दिनँ। त्यसले गर्दा यहाँहरूको पनि फर्स्ट होमको अथवा कुनै पनि क्वेरी छ घर जग्गाको लोनको भने मलाई यहाँहरूले निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।